हर्क साम्पाङजीलाई गृहमन्त्री बनाउने भन्ने भएको थियो।
हजुर, एउटा तपाईँको
त्यसमा सुशीला कार्कीसँगै बसेर कुरा गर्नुभएको थियो,
हजुर, पीएमसँग बसेरै मेयर साहब उहाँले पनि अब आउनुपर्छ, तपाईँ आइदिनु भनेर भनेको थियो कि भन्नुभएको थियो, भन्नै भएको थियो, मेरो अगाडि भन्नु, म साँची छु त नि।
उहाँ पनि सहमत हुनुहुन्थ्यो हर्कजीलाई, मेयर साहबलाई।
हाम्रो रिक्वेस्ट अनुसारमा तपाईँको मेयर हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ हुन्छ नि त, ल भाइहरूको चाहनालाई म हेरिदिन्छु नि त, देशलाई पनि अलिक अप्ठ्यारो परेको अवस्थामा छ भन्ने हिसाबले चाहिँ उहाँले मात्र गरिदिनु भएको। तर त्यो कुरा पनि तपाईँको पीएमसँग पुगिसकेपछि पनि बिचमा गेम खेल्ने त ओमप्रकाश अर्याल रहेछ नि त, गृहमन्त्रीको कुर्सीमा ताकेर बसिरहेको रहेछ नि त भित्रबाट त, होइन? उसले चिप्लाएर लगिदिइहाल्यो तपाईँको त्यहाँबाट। मेयर साहबलाई प्रधानमन्त्रीसम्म लग्ने मान्छे मै नै हो, होइन? मैले आफै मेयर साहबलाई रिक्वेस्ट गरेर राति उहाँलाई भनेको थिएँ, होइन, हजुरले चाहिँ गृहमन्त्रीको पद चाहिँ सम्हालिदिनु पर्यो, होइन, हाम्रो सरकारलाई डर बनाइदिनु पर्यो, हजुर निडर हुनुहुन्छ, होइन, यो समय राज्यलाई र देशलाई चाहिरहेको छ, अवस्था छ, हजुरको भूमिका एकदम इम्पोर्टेन्ट छ यो सरकारमा, होइन। अब हजुर प्रधानमन्त्रीको लागि त आउनु भएको हो, तर त्यतिखेर अब पब्लिकको चोइस त्यतिखेर तपाईँ युथहरूले चुज गरिसकेको थियो, नाम सिफारिस भइसकेको थियो, त्यही पनि अझ केही बिग्रिएको छैन, हजुरले सहयोग गरिदिनु पऱ्यो भने बिचरा मेन त उहाँले त एउटा हुन्छ नि आफ्नो देशलाई बचाउनु पर्छ भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री निवासमा हामी र म र लगायत मेयर साहब बसेकै हो। उहाँलाई मैले रिक्वेस्ट गर्न मात्र उहाँले हुन्छ भन्नुभयो, नत्र उहाँले यसमा चाहिँ म बस्दिनँ भनेर भन्नुभएको थियो क्लियरली नै। तर बिचमा तपाईँको ओमप्रकाश सरले चिप्लाइदिइहाल्यो।
जस्तो सुधन गुरुङजीले भर्खरै एउटा इन्टरभ्यूमा हर्क साम्पाङलाई गृहमन्त्री बनाउने तयारी थियो, ओमप्रकाश अर्यालले बन्न दिएन भन्ने कुरा आयो। यतिखेर फेरि तपाईँले फेरि पूर्वमा चाहिँ अब सुधन गुरुङ जाँदैछ गृहमन्त्रीको प्रस्ताव लिएर भन्ने कुरा आयो।
अब
हर्क साम्पाङजी बन्न सक्ला गृहमन्त्री? अब
सुधन गुरुङको झोलीमा के के पद छ र बाँड्दै हिँड्छन् त्यो मलाई थाहा भएन। सुधन गुरुङ प्रति पूर्व होसियार भइसकेको छ। सुधन गुरुङलाई त्यहाँ च्यापचुप समातेर श्रम शिविरमा लगेर काम गर्न लगाउने योजना छ क्यारे।
ढुङ्गा माटो बोकाउने योजना छ उसो भए ल।
या डन शैलीमा साउथको हिरो त बन्न सक्दैनन्, भिलेन शैलीमा हाउ गर्दै बसेका छन्, उता चाहिँ श्रम गरेर आउँछन् एक दिन। भन्दैछु ओभरकोट लगाएर सुधन गुरुङ एकदम साउथको भिलेन जस्तो, हिरो त भन्दिनँ, भिलेन जस्तो भएर धरान जाने, हर्क साम्पाङज्यूलाई पनि मन्त्रीको प्रस्ताव लिएर जाने भन्ने कुरा आएको छ। तर मलाई लाग्छ त्यो कुराहरू सबै फकटिया हुनेछन्, किनभने हड्डीमा बिक्ने मान्छे बालेन शाह के अरे सुधन ऊ होइन, हर्क साम्पाङ होइन।
हर्क साम्पाङ
त्यस कारणले गर्दाखेरि अब यहाँनिर राजनीतिमा विचित्र विचित्र अवस्था देखिएको छ। अब तर को कहाँ लड्छ, कसरी लड्छ भन्ने कुरो भविष्यले बताउला।
होइन, पूर्वको माहौल त यतिखेर बडो गर्मीको जस्तो देखिएको छ कि यतिखेर। जस्तो हर्क साम्पाङजीलाई सरिन तामाङले धुल चटाउँछु भनेर चाहिँ च्यालेन्ज गरिरहेको छ यतिखेर। कसरी लिनु भएको छ पुण्य दाइ, यो हुन्छ सम्भव छ?
रासोपाकै एकजना मान्छेले मलाई भन्दै थिए, हर्क साम्पाङज्यूसँग चुनाव लड्ने सौभाग्य प्राप्त गर्नेले उहाँको फोटो चाहिँ आफ्नो अफिसमा राख्लान्, आफ्नो घरको कोठामा सजाउलान् कि म यस्तो मान्छेसँग चुनाव लडेर हारेँ भन्ने एउटा रेकर्ड कायम हुनेछ।
पछिल्लो समय हामीले कुराकानी हेर्दाखेरि जुन किसिमको रासोपामा बैठक बस्यो यसमा बालेन पनि गएनन्, कुलमान पनि गएनन्। किन गएनन् त दाइ?
हो, यही कुरो चाहिँ हामीले गाठी कुरो बुझ्नु पर्यो। रवि लामिछानेको पार्टीमा बालेन शाह आए, बालेन शाहलाई भावी प्रधानमन्त्री र संसदीय दलको नेता घोषणा गरियो, अनि समानुपातिक सूची पनि बनाइयो, अनि कुलमानजीलाई पनि झ्याइकुटी पारेर सुधन गुरुङले वार्ता स्थलमा ल्याएर झ्यापझुप राजसभामा प्रवेश गराए।
हो हो, बिहान 4 बजे उठायो भन्ने कुरा छ।
हो, रातभरि सुत्न पाएनन्। त अहिले तर पनि कुलमानजीले आफ्नो छुट्टै लिस्ट निर्वाचन आयोगमा पठाउन खोज्ने, अनि उज्यालो नेपाल पार्टीको अस्तित्व छ भने जस्तो गर्ने।
एकदम हो हो,
आज रासोपा केन्द्रीय कार्यालयमा भएको बैठकमा फेरि कुलमान र बालेनजी दुवैजना नजानी। यो कतै रासोपाबाट उहाँहरू छुट्टाबिन्दी हुन खोजेको, अलग थलग हुन खोजेको, रवि लामिछानेलाई एक्लाउन खोजेको त होइन भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
एकदम हो,
यसमा मेरो भनाइ के छ भने, हुन त कतिपयले सरकारी मान्छे हो कुलमानजी, कहाँ जानुहुन्छ, उहाँ त सरकारको प्रतिनिधि भनेका छन्।
एकदम,
अरे भाइ, हामीलाई भलिभाँति थाहा छ कि यो सरकारै रासोपाको भइसक्यो होइन। यहाँ बालेनले बनाएका मन्त्रीहरू छन्, कुलमानजी आफै पनि रासोपाको उपसभापति घोषित भइसक्नुभयो। अब यहाँ लाजघिन उनीहरूलाई अस्ति रासोपाको उपसभापति बन्ने स्थिति डिक्लेयर गर्दा जानुहुने, आज जानु नहुने भन्ने छैन।
एकदम हो,
अब बालेनलाई त झन् प्रधानमन्त्री, भावी प्रधानमन्त्री नै भनेर रविजीले अहिले टिका लगाइदिनु भएको छ भने जाँदैनन् किन आखिर बैठकमा? तुस के हो, असन्तुष्टि के हो, किन यिनीहरूको बिचमा अब मनभेद र मतभेद भइरहेको छ, मन मिलिरहेको छैन।
एकदम हो।
मनसँग मन, मुटुसँग मुटु नमिलिकन सहकार्य त हुँदैन, मोर्चा त बन्दैन भने यिनीहरू त एउटै पार्टी बनाएको भने होइन। रवि लामिछाने, हर्क कुलमान घिसिङ र बालेन शाह, यो तिनजना मध्ये फेरि पब्लिकमा जान सक्ने त यही रवि लामिछाने हो।
एकदम हो। सम्झौता भएको 5 दिन पनि भएको छैन। एकदम हो।
अब बालेन शाह आफै वान म्यान आर्मी, म एक्लै टिम हो भनेर घमण्ड गर्ने होइन, म जति ठुलो कोही छैन भन्ने उहाँलाई लाग्ने। अब कुलमानजीलाई म सुशासन दिन सक्ने, लोड सेडिङ मुक्त गर्न सक्ने, मैले त पार्टी नै बनाएको थिएँ, मेरा थुप्रै मान्छे समायोजन गर्नुपर्छ भनियो।
एकदम हो।
तर सालाखाला समानुपातिक सूची हेर्दा बालेनजीको 3-4 जना छिर्ने अहिलेको अवस्थामा होइन, राम्रै सिट ल्याउँदा पनि कुलमानजीको डल्लै एकजना छिर्ने, अझ त्यो जनजातितर्फ दिएको राम लामा नाम पनि फिर्ता लिने भन्ने बित्तिकै उहाँहरू त भोलि चरम अल्पमतमा पर्ने, प्रत्यक्षतर्फ पनि टिकट खासै नपाउने।
हो।
अनि म सुन्दैछु उनीहरूको 99 सदस्य केन्द्रीय सदस्य बन्दैछन्, त्यसमा रासपाको पनि केही घटाउनु पर्ला, उज्यालोको पनि घटाउनु पर्ला, बालेन शाहको पनि प्रतिनिधि छिराउनु पर्ला। अब भूपदेवजीलाई चाहिँ सहमहामन्त्री सहित लाने, बालेनजीको सेकेन्ड इन कमान्ड भन्ने कुरा छ। अब यो गजाङगुजुङको कारण अब यिनीहरू राजनीति गर्ने राजनीतिक मान्छे भन्दा पनि विभिन्न फिल्डबाट आए, त्यस कारणले गर्दाखेरि यिनीहरूको मनसँग मन, मुटुसँग मुटु नगाँसिएको होला र यो असामान्य स्थितिमा पार लगाउन सकेनन् भने पार्टी चुनाव अगाडि नै चिरा पर्न सक्छ। जसरी एकता भयो, अब हल्ला त कुलमानजी माओवादीतिर सहकार्य गर्न जाने नेपाली कम्युनिस्ट पार्टीमा भन्ने पनि चलिराखेको छ होइन। कुलमानले छुट्टै लिस्ट निर्वाचन आयोगमा पठाएको, रसिद पनि पहिले काटिसकेको, तर त्यो समानुपातिक लिस्टमा सदर नगरेको हुनाले व्यवस्था बाध्यतावश उनी बाहिर छन्, के अरे रवि लामिछानेसँग छन् भनिन्छ।
एकदम हो।
तर एउटा कुरो चाहिँ के भने हर्क साम्पाङलाई करारी जवाफ दिन, हर्क साम्पाङज्यूको बढ्दो राष्ट्रवादी उभार रोक्नको लागि बालेन शाहलाई डेन्टिङ पेन्टिङ गरेर शक्तिशाली बनाउनुपर्छ, नेपाललाई इन्डो वेस्टको नेक्ससमा छिराउनुपर्छ भन्ने कुरोको थेसिस यहाँ तयार हुँदैछ।
तपाईँले त्यसो भन्दै गर्दा यतिखेर चाहिँ बालेन शाह र हर्क साम्पाङ बीच भिडन्त हुने कुरा भइरहेछ त, पूर्वबाट च्यालेन्ज गरिराख्नु भएको छ हर्क साम्पाङले।
अब यस्तो हर्क साम्पाङज्यू र बालेन शाहज्यू चुनाव तपाईँले भने जस्तो एकै ठाउँबाट लडेर च्यालेन्ज गर्छन् या बेग्ला बेग्लै, त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः कि त बालेन शाह सुनसरी जानु पर्यो हर्क साम्पाङसँग जोरी खोज्न।
एकदम हो।
अब सम्भवतः हर्क साम्पाङज्यूले सुनसरी छोड्नुहुन्न, जहाँ उहाँ मेयर निर्वाचित हुनुभएको छ, त्यो उहाँको थलो किलो हो, उहाँ हिलोमा गाडेको किलो होइन।
हो हो हो।
अब म सुन्दैछु बालेन शाह काठमाडौँ 2 नम्बर क्षेत्रबाट उठ्ने तयारी गर्दैछन् रे।
एकदम। कि हर्कजी यता आएर लड्ने कुरा पो भइरहेछ कि?
होइन सुन्नु न, सोभिताजीले त्यहाँ छोडिदिने, उहाँ त्यहाँ लड्ने भन्ने त्यो पनि हुनसक्छ। Everything is possible, nothing is impossible. राजनीतिमा साँच्चै यी दुईजनाको भिडन्त हो भने त चुनावी महासङ्ग्रामको तमासा त्यहाँ पनि देख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जारी गरेका शक्तिहरू अहिले जुन ढङ्गले विभाजित हुन खोजिरहेका छन् त्यो राम्रो भएन भन्ने कुरो पनि सन्देश पनि आइरहेछ।
गजबको हुने भयो।
र महत्त्वपूर्ण कुरा, पोइन्ट टु बी नोटेड, अब कति लड्ने कति झगडा गर्ने, एउटा कुरो यो पनि छ, नयाँ पुस्ताका भाइ बहिनीहरू झगडा गर्ने, यदुवंशी लडाइँ गर्ने सिद्धिने कि कुनै न कुनै बिन्दुमा आएर नेगोसिएसन गर्ने।
हो।
जस्तो अब देवत्वकरण र राक्षसीकरणको सिलसिला छ।
एकदम हो।
कुलमान घिसिङलाई अख्तियारमा तपाईँको मुद्दा बिउताइदिन्छौँ भन्दै सुदन गुरुङले थर्काएर रवि लामिछानेसँग मिलाएको भनेर भरत दाहालले भनिरहेछन् होइन।
हो हो हो।
अब प्रचण्ड स्वयंले उनको नाम नलिए पनि भरत दाहालले नामै लिएर भनेका छन् रवि लामिछानेलाई पुरानो मुद्दा बिउताइदिन्छु खबरदार भनेर जबरजस्ती सम्झौतामा अपहरण शैलीमा ल्याएको भन्ने कुरा आएको छ।
रवि लामिछानेलाई पनि थर्काएर चाहिँ म त बिउन सक्छु भनेको छ।
सुधन गुरुङ फेरि सरदरका साथ म भन्दैछु ओभरकोट लगाएर सुधन गुरुङ एकदम साउथको भिलेन जस्तो, हिरो त भन्दिनँ, भिलेन जस्तो भएर धरान जाने, हर्क साम्पाङज्यूलाई पनि मन्त्रीको प्रस्ताव लिएर जाने भन्ने कुरा आएको छ।
पुण्य दाइलाई त्यो लाग्छ?
तर मलाई लाग्छ त्यो कुराहरू सबै फोकटिया हुनेछन्, किनभने हड्डीमा बिक्ने मान्छे बालेन शाह के अरे सुधन ऊ होइन, हर्क साम्पाङ होइन।
हर्क साम्पाङ।
त्यस कारणले गर्दाखेरि अब यहाँनिर राजनीतिमा विचित्र विचित्र अवस्था देखिएको छ। अब तर को कहाँ लड्छ, कसरी लड्छ भन्ने कुरो भविष्यले बताउला।
होइन, पूर्वको माहौल त यतिखेर बडो गर्मीको जस्तो देखिरहेको छ कि यतिखेर। जस्तो हर्क साम्पाङजीलाई सरिन तामाङले धुल चटाउँछु भनेर चाहिँ च्यालेन्ज गरिरहेको छ यतिखेर। कसरी लिनु भएको छ पुण्य दाइ, यो हुन्छ सम्भव छ?
रासपाकै एकजना मान्छेले मलाई भन्दै थिए, हर्क साम्पाङज्यूसँग चुनाव लड्ने सौभाग्य प्राप्त गर्नेले उहाँको फोटो चाहिँ आफ्नो अफिसमा राख्लान्, आफ्नो घरको कोठामा सजाउलान्, कि म यस्तो मान्छेसँग चुनाव लडेर हारेँ भन्ने एउटा रेकर्ड कायम हुनेछ भनेर पनि भन्दै थिए।
हारमा पनि गर्व हुनुपर्ने स्थिति आउँछ भन्न खोज्नु भयो।
अछ्यो खाए बच्यो खाए झुसे बारुलो भने जस्तो हर्क साम्पाङज्यूलाई हराउँछु भनेर यो दिवा स्वप्न नदेखे हुन्छ भनेर धरानवासी सुनसरीवासीले भनिरहेछन्। त्यसकारण अब सरिनजीले योभन्दा अगाडि राम्रै मत ल्याउनु भएको थियो, अशोक राईसँग टक्करै लिएको, त्यतिखेर चाहिँ सरिनलाई हर्क साम्पाङज्यूले मद्दत गर्नुभएको थियो।
हो हो ए अँ
रासोपा बनिसकेका थिएन, होइन रासोपा बनेको त थियो, तर हर्क साम्पाङज्यूको रासोपासँग त्यत्रो ठुलो यो शीतयुद्ध मल्लयुद्ध थिएन र उहाँले अघोषित रूपमा सपोर्ट पनि गरेको हो।
साँठगाँठ थिएन। हजुर हजुर
घोषित अघोषित हर्क साम्पाङज्यूकै आह्वानमा त्यत्रो मत आएको, नत्र कहाँबाट आउँथ्यो?
एकदमै हो।
हर्क साम्पाङले ल सरिन तामाङलाई भोट हालिदेऊ भने हो, तर अहिले स्थिति बिल्कुल भिन्न छ। एक त हेर्नुहोस्, हिजो आफूलाई त्यत्रो मत दिलाउन मद्दत गरेको हर्क साम्पाङसँग लड्छु भन्नु नहुने, अनि विगतको उहाँलाई जहाँ जहाँबाट भोट आयो त्यो सबै भोट अहिले हर्क साम्पाङलाई पर्छ।
एकदम हो,
उनको अवस्था भने चाहिँ इलाममा लडेको मिलन लिम्बूको जस्तै हुनसक्छ, लिम्बू मत सर्रक्कै आउँछ भनेको के भयो?
एकदम।
त्यसकारण सरिन तामाङले पनि अब हर्क साम्पाङज्यूसँग लड्ने इच्छा जाहेर नगर्दा राम्रो।
तपाईँले हर्क साम्पाङलाई चाहिँ अब जित्छु जित्छु भन्दा भन्दा गर्दा पुण्य दाई, जस्तो इलामको चाहिँ ऊ पनि चुनाव पनि भयो नि त, त्यहाँनिर चाहिँ सुवाङले जितेर लास्टमा तपाईँको केपी ओली जानुभयो, सुवाङले जितेर छाड्यो भनेपछि यसपालि पनि त एमाले जित्ने सम्भावना होला नि त त्यहाँनिर।
यस्तो थियो सुवाङ नेमाङ, होइन सुन्नु न, सुवाङ नेमाङजीको बुवा सुभाष नेमाङ, उहाँको मृत्यु भर्खरै भएको थियो। सुभाष नेमाङ भनेको एउटा राम्रो प्रभाव भएको ख्यातनाम व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको प्रभाव थियो, त्यो लिगेसीबाट पनि उहाँ आउनुभयो।
एकदम हो।
सुवाङ आफै पनि शालीन प्रकृतिको मान्छे हुनाले उनलाई सजिलो
तपाईँले सेन्टिमेन्ट भोट आयो भन्न खोज्नु भयो यतिखेर?
भयो, सेन्टिमेन्ट भोट पनि आयो, सुवाङको व्यक्तित्व पनि कसैलाई नबिजाउने बुवा जस्तै शालीन थिए, त्यसकारण उनलाई जित्न अप्ठ्यारो भएन।
अब यसपालि पनि सिफारिस भइसकेको छ, उहाँ नै उठ्ने तयारी छ त्यहाँनिर।
अब हेर्नुहोस्, इलेक्सन हो, इलेक्सनमा को को लड्छन्, कसरी के कसरी फाइट गर्छन् भन्ने बेग्लै कुरा हो होइन, तर इलेक्सनको परिणाम यसै हुन्छ भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ र डकेन्द्र थेगिमले धोका दिनुभयो, हर्क साम्पाङले उहाँलाई काँधैमा बोक्नु भएको थियो। अब उज्यालो नेपाल पार्टी बिउताउँछु भनेर महेन्द्र लाउती वा डकेन्द्र लागेर मात्रै नहुने रहेछ, कुलवानजीले आफै विथड्र गर्नु पर्यो।
एकदम हो, हजुर हो,
अब कुलवानजीलाई अहिले तपाईँको भेनेजुएला देखाएर पनि तर्साउँदैछन् होइन, अब मुद्दा देखाएर तर्साउँछन्, अख्तियारमा मुद्दा छ भन्छन्। अब रविजीलाई पासपोर्ट देखाएर नागरिकताको कुरो सहकारी देखाएर तर्साउँछन्, या त बालेन शाहलाई नयाँ शक्ति केन्द्रको रूपमा अगाडि बढाउने या सुरसार छ।
एकदम हो,
र रवि लामिछाने फेरि एकदम चलाक, उहाँले चाहिँ कुनै न कुनै हिसाबले बालेन शाह चुनावमा नजितुन्, जिते पनि संसदीय दलको नेता नबनाउने गरी उहाँले चलखेल गर्नुहुन्छ। तर भारत र अमेरिका, युरो अमेरिकन, इन्डो अमेरिकनहरूको साझा व्यक्तित्वको रूपमा बालेन शाहलाई जसरी पनि प्रधानमन्त्री बनाउने मिसनमा काङ्ग्रेसभित्र पनि चलखेल भएको छ।
बनाउने लक्ष्यमा
अब नियमित महाधिवेशन नकुरिकन गगनलाई कि त काङ्ग्रेस गिफ्ट दिनु पर्यो, सभापति तिमी नै भयो भनेर बर्थडे गिफ्ट दिए जस्तै, होइन भने या त कि सभापति भएर पार्टी कब्जा गर्ने, होइन भने फुटाएर पनि कब्जा गर्ने र उयो बफर स्टेट बनाउने भने जस्तो बफर पार्टी बनाउने, चिकन नेकको रूपमा तपाईँलाई थाहा छ नि, म्यानमारको केही भूभाग, भारतका केही भूभाग, नेपालका भूभाग मिलाएर एउटा छुट्टै स्टेट बनाउने भने जस्तै तपाईँको एउटा अभ्यास चले जस्तै छुट्टै पार्टी, दक्षिणपन्थी पार्टी बनाउने गगनको नेतृत्वमा त्यसलाई रवि बालेनसँग नजिक गराइदिने कोसिस पनि भइरहेछ।
हो हो हो, हजुर हजुर, त्यो पनि तयारी हुँदैछ उसो भए।
जसरी हुन्छ बालेनलाई मियो बनाउने कोसिस छ। ऊ देख्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले ऊ चेली आएर समानुपातिकमा बस्नुहोस् भन्दा पनि आशिका बसिनन् नि। अहिले जुत्ताको कुरा गरिरहेछन्, गोल्ड स्टार जुत्ताको मालिक नि अथवा मालिक समानुपातिकमा, अनि गोल्ड स्टार जुत्ता रक्ताम्य गराउने जेनजी चाहिँ पीडामा भनेर उनको भिडियो पनि चलिरहेछ।
एकदम हो हो, एकदम हो हो।
सर उसको आशिका तामाङको हो।
आशिका तामाङले भन्नु। दाइ जस्तो भनौँ न चाहिँ पोखरामा गएर स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि अब रासोपाको तयारी भनेको चाहिँ 21 सिटबाट 151 सिट अबको हाम्रो लक्ष्य भनेर अगाडि बढ्नु भएको छ। के सम्भव छ त यो दाइ?
सोच्न पाइयो, सोच्न त दुई तिहाई ल्याउँछु भन्न पनि पाइयो, सपना देख्न पनि पाइयो होइन। स्वर्णिम वाग्ले स्वयं तनहुँ छोडेर गोर्खा जाने कुरो छ क्यारे, त्यस्तो सुन्छु म।
हजुर हो,
सोच्न पाइयो, कल्पना गर्न पाइयो। उहाँ गगन थापाको लाड प्यारमा हुर्किएको हो। उहाँहरूको मिसन सक्सेस हुँदैछ, किनभने गगनलाई काङ्ग्रेसबाट चुनाउने अथवा काङ्ग्रेस गगनको हातमा कब्जा गराउने र फाइनली एमसिसीवादीहरूको गठजोड गर्ने जो सपना छ उहाँको, अब स्वर्णिम वाग्लेजीले भनेका कुराहरू
भनेपछि गगनजी काङ्ग्रेसमा आउनुभयो भने स्वर्णिमजी पनि जान सकिन्छ त्यतापट्टि।
अब यो हेर्नुहोस्, राजनीतिमा तिउन चखुवा घाटघाटका पानी खानेहरूको बारेमा म विवरण लगत राख्न सक्दिनँ होइन। हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, देश जनता विकास समृद्धिको पक्षमा लड्नेहरूको बेग्लै हुन्छ। अब सुधन गुरुङ जस्तो ओभरकोट लगाएर धाकधम्की दिएर ऊ हर्क साम्पाङलाई पनि मन्त्रीको आश्वासन दिइने भन्ने कुरा छ हर्क साम्पाङज्यूलाई।
होइन, यतिखेर सुधन गुरुङको सबै नेतृत्व चल्ने भएको दाइ, सुधन गुरुङलाई यति हिरोइजम किन बनाउँदैछ भन्ने के?
तपाईँ एउटा कुरो के भने संविधानले नचिन्ने, स्पेसल कुनै क्षमता नभएको, न पढलेख भएको, न क्यारेक्टर भएको यस्तो मान्छे फ्री तिब्बत मुभमेन्टको लागि बारबरा फाउन्डेसनबाट फन्डिङ भएको यो मान्छेलाई अहिले रातारात ठुला मिडियाहरूले पनि हिरो बनाइरहेछन्। हिरो त होइनन्, उनको छवि भिलेन छ। हिजो यो मान्छे
फेरि आज भर्खर तपाईँ बालेनजी र उहाँको दोस्ती चाहिँ भूकम्प पछाडिदेखिको रहेछ भन्ने पिक्चर सार्वजनिक भएको थियो।
त्यो भइरहेछ, त्यो मैले पनि देखाएको थिएँ पुरानो फोटो होइन। यो मान्छेलाई बालेन शाहले पनि सुधन बाबु भन्दै तारिफ गर्ने अनि जम्मैले यसको बिरुदावली गाउने, यसमा छ के?
एकदम हो।
किनभने तपाईँलाई एउटा कुरो भनिदिउँ, उनीहरूलाई के लागिरहेछ भने रासपाको सरकार बनेन भने उनीहरू सबै जेलमा जानेछन् भन्ने किन लाग्यो उनीहरूलाई? अब यिनी चक्रे मिलनसँग चुनाव लड्छु, म गोर्खा जान्छु भनिरहेछन्। उता एमाले चक्रे मिलन आइरन कट्स आइरन, यी सुदन पुग्यो भने त्यहाँ चक्रेले ठेगान लगाउँछ, मिलन गुरुङ भन्ने छ।
एकदम हो, एकदमै हो,
अब फेरि के छ भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भएपछि थेगी नसक्नुको स्थिति पनि हुँदो रहेछ।
हजुर हो,
सज्जन मान्छे, इमान्दार मान्छे, म जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्ने मान्छेको यहाँ भाउ छैन होइन। अब कहाँका गल्लीका टपरटुइया दुई कौडीका मान्छे जसको कुनै हैसियत औकात छैन तिनीहरूलाई टपक्क टिपेर ल्याइन्छ, यो देखिरहनु भएको छ।
एकदम हो,
त्यसकारण ऊ त्यही भएर हुन त कतिपयले उनको जर्मन नागरिकसँग बिहा गरेको हुनाले विदेशी नागरिकता छ, त्यसकारण उनले चुनाव लड्ने मन गरिनन् भनेर पनि बेनिफिट अफ डाउट लिए।
ए
तर आखिर जेनजीका भाइ बहिनीहरूलाई सहयोग गर्न त विदेशबाट हाम्रो जस्तो खल्तीबाट दिएको नभइकन विदेशबाट आएकै सपोर्ट सही, तर तिनले त राम्रै भूमिका निर्वाह गरिन् नि त होइन।
एकदम हो, हो हो। भनेपछि यतिखेर आशिका तामाङको कुराकानी गर्दै हुन्छ तपाईँले होइन? पुण्य दाई जस्तो भनौँ न, आशिका तामाङलाई रासोपामा चाहिँ बोलाउनु भयो, उहाँले स्पष्ट रूपमा चाहिँ म आउँदिनँ भनेर भन्नुभयो। अब यतिखेर हर्क साम्पाङजीले पनि उहाँलाई निमन्त्रणा गरिराख्नु भएको छ कि, भनेपछि के छ, हर्क साम्पाङतिर जाने सम्भावना छ त आशिका तामाङको?
गर्नुभएको छ। अब राजनीतिमा अनन्त सम्भावनाको खेल हुन्छ, everything is possible, nothing is impossible भन्छ। राजनीति भनेको एकदम लगातार सम्भावनाको एउटा भेल हो अथवा सम्भावनाको खेल हो। त्यसकारण आशिकाको विचार दृष्टिकोण मिल्छ भने लङ टर्ममा जान कसरी सकिन्छ, सर्ट टर्ममा कसरी जाने, उहाँहरूको नेगोसिएसनले गर्ने हो। अब महावीर पुन्जीलाई पनि त उहाँले welcome गरिरहनु भएको छ होइन।
एकदम हो,
हिजो किताब सबभन्दा बढी धरानबाटै बिक्या हो, त्यस कारणले गर्दाखेरि अब उता गिबिना मगरलाई पनि आह्वान गर्नुभएको छ, गिबिना बहिनीलाई तपाईँले देखिरहनु भएको छ।
हजुर हो, एकदम हो, हजुर हो,
अब हेरौँ न उहाँहरू कसरी के गर्नुहुन्छ, जाँदा राम्रो हुन्छ होइन। फेरि अब सेलिब्रेटी भएका सबै मान्छेले राजनीति गर्न पनि सक्दैनन्, तर महावीर पुनलाई पनि म मान्य बनाउन चाहन्छु छिट्टै भन्नुभएको छ होइन।
हजुर हो।
अब यसरी हेर्दाखेरि हर्क साम्पाङज्यूले राम्रै स्वागत गरेको देखियो,
महावीर पुन्जी त राजनीतिमा म आउँदै आउँदिनँ भन्नुभएको छ नि त उहाँले त।
त्यो पनि उहाँको स्वतन्त्रता हो।
म एकदमै हो,
म होइन, उहाँले किञ्चित नैतिकता देखाउनु भयो नि त। यो सुशीला कार्कीजीले पहिला यो गभर्मेन्ट गठन हुँदा दलका मान्छेलाई लिन्न, पार्टी राजनीति गर्ने, चुनाव लड्ने मान्छे चाहिएन, त्यस्ता भयो भने हामी फायर गरिदिन्छौँ, इन्डिपेन्डेन्ट मान्छे लिएर बनाउँछु भने होइन। अहिले कहाँ पुग्नुभयो उहाँ भन्दा उहाँको क्याबिनेटभित्र घोषित रूपमै एक दुईजना त मन्त्रीहरू नै रासपा भइसके, यो सरकारै रासपाको बनाइसके उनीहरूले, त रासपाकरण त भयो नि।
एकदमै हो, हजुर हो,
अनि अघोषित रासपा भनेको यही जगदीश खरेल पनि हो, त्यसपछि बालन शाहको सिफारिसमा गएका बब्लु गुप्ता पनि हुन्, अरू धेरै छन् यस्ता
हजुर हजुर। ए अघोषित रूपमा उनीहरू पछि रासोपामै मिल्ने तयारीमा छन् उसो भए।
होइन। अहिले भित्रभित्र मिलिसकेका हुन सक्छन्, या त पाखण्डको राजनीतिक चलन त। ऊ जगदीश खरेलले बोलेको सुन्नु भएन, के भन्छन् होइन, कुलमानजी आएको त मलाई थाहै थिएन, हामी गभर्मेन्टलाई जानकारी नै छैन, उहाँ रासपा भएको हो र भन्नुहुन्छ। ए बाबा, यस्तो प्रकारको हिपोक्रेसी भएको मान्छे कसरी मन्त्री हुन सक्छ?
एकदम हो हो हो,
हिजो हट सिटमा बसाएर र्याखऱ्याक्ती पार्ने, झ्याम झ्याम सिस्नो पानी हान्ने यिनै जगदीशले आज त्यसो गर्नुहुन्छ? या त उनलाई थाहा छैन उनी कुम्भकर्ण निन्द्रामा छन् भने उनले स्वीकार्नु पर्यो, उनी लाटो सोझा हुन्, त्यसकारण उनले मन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। झुट बोलिरहेछन् भने त झन् एक मिनट पनि मन्त्री पदमा बस्ने अधिकार छैन उनलाई।
एकदमै हो। होइन पुण्य दाइ, जस्तो भनौँ न यतिखेर राजनीति भनेको चाहिँ महोत्सव जस्तो भयो क्या। यतिखेर सेलिब्रिटीहरू धमाधम छिर्ने, फिगर हेरेर छान्ने। होइन पुण्य दाइलाई अफर आएन? तपाईँ पनि त ह्यान्डसम हुनुहुन्छ त नि, अब तपाईँ किन नआउनु भयो?
म त ह्यान्डसम भएको हिसाबले मात्रै होइन कि अहिले पपुलिस्ट पोलिटिक्स गरेर आउने सबैजनाले राजनीति भनेको टाढाको हिमाल हो, यसमा चढ्न सकिँदैन भनिरहेको बेला त्यो हिमालमा जोखिम लिएर चढ्ने मान्छे हो म पुण्य गौतम। जीवनमा यस्ता दिनहरू पनि आए, लगातार लगातार 48 घन्टा हिँडेँ म, र एक ठाउँमा पुग्दा जिउ यसरी क्लान्त भएर थाकियो। यो 54 सालको कुरा हो, आज होइन, 53-54 सालमा माओवादी जनयुद्धताका सुतेको 2 दिनसम्म निधाएको निधाई
हजुर। 2 दिनसम्म?
त्यसरी हिँडियो 48 घन्टासम्म। यहाँ त विश्व रेकर्ड राख्ने यति घन्टा बोल्ने भन्छन् नि, म त हिँडेको हिँडे हिँडेको हिँडे निजगढदेखि तपाईँको उता ठोरी हुँदै चितवन पुगेको हिँडेर भने त्यसरी मेहनत गरेको, सारा हड्डी पसरी 206वटा हड्डीमध्ये कतिवटा हड्डी चाल्नी बनायो भन्, त्यसरी यातना पाएको मान्छे पुण्य गौतम, गरिब दुखीको लागि लाखौँ सहयोग गर्ने पुण्य गौतम राजनीतिलाई कुनै ह्यान्डसम मान्छेको अथवा कुनै सेलिब्रेटीको बसको कुरा ठान्दैन।
हजुर।
म तपाईँलाई आज पनि भन्छु, जस्तो भेनेजुएलामा निकोलस मदुरोलाई अहिले अपदस्थ गर्दा कुनै सेलिब्रेटी मान्छे ल्याउँछु भनेर हुन्छ त?
एकदम हो।
त्यहाँ अमेरिकाले आफ्नो भेस्टेड इन्ट्रेस्ट अन्तर्गत अल टाइम बेस्ट लेजेन्डरी पूर्व राष्ट्रपति ह्युगो चावेजको सक्सेसरको रूपमा देखिएका आइरन पर्सन निकोलस मदुरोलाई दिनदहाडै गएर सिआइएले सिक्रेट अपरेसन गरेर उनको निवासमा घेराबन्दी गरेर बमहरू विस्फोट गराएर उनी र उनको पत्नीलाई एउटा विशेष कमान्डो हेलिकप्टरमा न्युयोर्क गयो।
हजुर हो,
अहिले डोनाल्ड ट्रम्पको इन्टरभ्यू पनि होला भने त्यस्तो त्यस्तो अवस्था आएको छ।
हो,
तर पनि एउटा कुरो मैले तपाईँलाई पक्का के भन्नुपर्छ भने राजनीतिमा अमिताभ बच्चनले पनि हेमावती नन्दन बहुगुणालाई जितेकै हो, तर पछि I am not fit for politics, यो मेरो बसको कुरा होइन भनेर उनले हात धोएनन्।
एकदम हो, हजुर हो,
राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो, पत्रकारिता गर्ने भने पत्रकारले हो, वकालत गर्ने वकिलले हो, अनि दबाई मुलो गर्ने डाक्टरले हो अथवा वैद्यले हो, झाँक्रीले झारफुक गर्छ, ज्योतिषीले चिना हेर्छ, पण्डितले पण्डित्याइ गर्छ, टिचरले पढाउँछ, पुलिसले शान्ति सुरक्षा दिन्छ। राजनीति गरेर नेतागिरी गरेर देश सम्हाल्ने भनेको राजनीतिक मान्छेले हो। त्यस कारणले गर्दाखेरि यो जहाँका पनि पपुलर मान्छे हुने बित्तिकै आएर राजनीति गर्दाखेरि फसाद पर्छ। डिएगो म्याराडोना अहिले मेसीको के नाम छ र आफ्नो समयमा त्यति तहल्का मचाएको, एक्लैले ब्रिटेनसँग लडेर, एक्लैले भन्दा पनि हुन्छ 9 जनालाई छलाएर गोल गरेर उनले ट्रफी चुमेका थिए वर्ल्ड कप। उनलाई अर्जेन्टाइनाको राष्ट्रपति बन्न भनियो, उनले के भने थाहा छ? म उठेँ भने कार्लोस मेनमले जमानत पनि जोगाउन सक्दैनन्, तर म उठ्नु हुँदैन किनभने म राजनीतिक मान्छे होइन।
एकदम हो, योग्य मान्छे होइन भन्ने कुरा
हो, अहिले क्रिस्टियानो रोनाल्डोको नाम तपाईँलाई थाहा छ, उनी पोर्चुगलका हुन् भन्ने पनि तपाईँले भलिभाँति जान्नुहुन्छ।
एकदम हो, हजुर हो,
तर क्रिस्टियानो रोनाल्डोको देशको पोर्चुगलको राष्ट्रपति को भन्दा गुगल सर्च गर्नुपर्छ।
एकदम हो,
त्यहाँ त क्रिस्टियानो रोनाल्डोले उम्मेदवारी दियो भने त जित्छ नि त।
जितिहाल्छ हो,
अहिले अमिताभ बच्चन उठे भने प्रत्यक्ष निर्वाचित चुनाव होस्, मोदीलाई त हराउँछन् नि उनले, शाहरुख खानले हराउन सक्छन् होइन।
एकदम।
त्यस कारणले गर्दाखेरि रहमान डकैतको भूमिकामा देखिएका अक्षय खन्नाले हराउन सक्छन्, अनि चौधरी असलमको भूमिकामा देखिएको सञ्जय दत्तले हराउन सक्छन्।
अक्षय खन्नाको कुरा। ओहो,
त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने
भनेपछि राजनीतिमा सेलिब्रिटी आउनु हुँदैन भन्ने तपाईँको तर्क हो?
होइन, सेलिब्रेटी आए पनि राजनीतिक भएर आउनु पर्यो, राजनीतिक व्यक्ति चाहिन्छ। यसको मतलब होइन लडेर जितेर आए पनि राजनीतिक मान्छे हुन गाह्रो छ नि, त्यसको लागि राजनीतिक संस्कार चाहिन्छ, इमान्दारिता चाहिन्छ।
प्रत्यक्ष लडेर जितेर आउनु पर्यो भन्ने कुरा हो।
हाम्रो यो गोकर्णेश्वर क्षेत्रमा एकजना पहिलाका मान्छे छन् के कर्मचारी, ब्युरोक्राट्स, एमालेमा, काङ्ग्रेसमा पनि त्यस्ता होलान्। तिनको त्यो शैली नै सम्पूर्ण टोटली ब्युरोक्रेटिक छ, उनी राजनीतिक मान्छे होइनन्।
एकदम
दुई सुविधाको जिन्दगी बाँचे। हामी कम्युनिस्ट आन्दोलनमा ज्यान न्याउछावर गर्न हिँड्दाखेरि उनीहरू सुविधाको तलब खाइरहेको थिए, अहिले ठुला कुरा गर्छन्, सधैँ कम्फर्ट जोनमा हिँड्छन्, उनीहरू कसरी राजनीतिज्ञ हुन्छन्?
एकदम।
त्यसकारण यस्ता अवसरवादीहरू पनि हुन्छन् राजनीतिमा। तर अवसर
जस्तो भनौँ न हर्क साम्पाङजी आफै सेलिब्रिटी जस्तो मान्छे हो के।
उहाँ त सेलिब्रेटी भन्दा पनि जनताको काम गरेर हिलो बदलो चटाइमा बसेर आएको, जीवनको जोखिम मलेको उहाँ अ काइन्ड अफ पोलिटिसियन हो, राम्रो पोलिटिसियन हो।
भनेपछि यतिखेर जस्तो भनौँ न अभियन्तालाई ल्याउनु त स्वाभाविक कुरा होला नि त दाइ।
होइन, अभियन्ता ल्याउनु भनेको अभियन्ताले राजनीति बुझ्नु पर्यो, सहसचिव ठुलो कि उपसचिव को ठुलो त्यो थाहा पाउनु पर्यो। भोलि हाँसो मजाकको पात्र नबनुन् होइन। आफू सांसद भएका छन्, कोहीले म सभासद भन्छन्, सभासद हुन थोरै अहिले संविधान सभा छ, अनि कोहीले भन्छन् आफूलाई, तपाईँले देखिरहनु भएको छ हामी जस्तो संसद भन्छन्, संसद भने एसेम्ब्ली हो, भवन हुन्छ संसदको।
एकदम हो।
उनीहरू त संसदीय क्षेत्रमा लडेर जितेर आउँदा सांसद पो हुन्छन्, कसरी संसद हुन्छन्? आफ्नो पद के थाहा नपाउने मान्छे, यस्ता हुस्सो मान्छे पनि देखिया छ। त्यसकारण अब यो काहीँ नभएको जात्रा।
पुण्य दाइलाई मैले अन्तिममा एउटा क्वेसन सोध्न चाहेँ यहाँनिर। जस्तो सुधन गुरुङजीले भर्खरै एउटा इन्टरभ्यूमा हर्क साम्पाङलाई गृहमन्त्री बनाउने तयारी थियो, ओमप्रकाश अर्यालले बन्न दिएन भन्ने कुरा आयो। यतिखेर फेरि तपाईँले फेरि पूर्वमा चाहिँ अब सुधन गुरुङ जाँदैछ गृहमन्त्रीको प्रस्ताव लिएर भन्ने कुरा आयो।
अब
हर्क साम्पाङजी बन्न सक्ला गृहमन्त्री अब?
सुधन गुरुङको झोलीमा के के पद छ र बाँड्दै हिँड्छन् त्यो मलाई थाहा भएन। सुधन गुरुङ प्रति पूर्व होसियार भइसकेको छ। सुधन गुरुङलाई त्यहाँ च्यापचुप समातेर श्रम शिविरमा लगेर काम गर्न लगाउने योजना छ क्यारे।
ढुङ्गा माटो बोकाउने योजना छ उसो भए ल।
या डन शैलीमा साउथको हिरो त बन्न सक्दैनन्, भिलेन शैलीमा हाउ गर्दै बसेका छन्, उता चाहिँ श्रम गरेर आउँछन् एक दिन। अब तपाईँलाई अरू कुरो म भनिदिइहालौँ, ऋषि धमलाको रोइलो हेर्नुहोस्, कठैबाट आफ्नो श्रीमतीलाई आम आदमी पार्टीमा छिराए, थ्रेसोल्ड क्रस नगर्ने भयो। अहिले आम आदमी पार्टी र श्रम संस्कृति पार्टीलाई मिलाउन कुन लाइन हो उनको? इन्डियन लाइन, किनभने ऋषि धमला त फ्रम the very beginning इन्डियासँग नजिक छन्, अनि पश्चिमासँग पनि छन्, अनि बालेनहरूसँग पनि नजिक छन्।
एकदमै हो,
त्यसकारण ऋषि धमलाले प्रभु शाह बोकेर हिँड्नुको रहस्य बल्ल खुल्दैछ। खबरदार, म यहाँबाट भन्छु कि हर्क साम्पाङज्यू जस्तो परम देशभक्तसँग यो बागमतीमा ढल मिसियो भने ढलमती बन्छ। त्यसकारण प्रभु शाहसँग उहाँ मिल्नुहुन्न, मिल्न पनि मिल्दैन, किनभने प्रभु शाहको छोरो नै बालेन शाहहरूसँग सहकार्य गरेर विभिन्न सार्वजनिक सम्पत्ति विध्वंस गर्न हिँडेको भनेर चार्ज भएका मान्छे हुन्।
एकदमै पुण्य दाई, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र प्रभु शाहको काशी तिवारी हत्याकाण्ड सम्बन्धी फाइल अहिले पनि तपाईँको च्यातेर फ्याँकिएको छैन।
हस् दाई, धन्यवाद। ल धन्यवाद।
धेरै धेरै धन्यवाद। ऋषिले त तमास गरेछ नि।